अचानक ब्रेक फेल भएर पहाडमा आएर दुर्घटना हुन्छ। दुर्घटना धन्न टर्यो भनौँ, त्यहाँबाट तल खसेर अझै चकनाचुर भइदिया भए भित्र बसेका 27 जना।
आमा आमा भने सबैले तिनले नि।
एकजना बोल्नु भएको थिएन, खुट्टो भाँचिरहेको थियो। दुईजनाको चाहिँ खुट्टो भाँचिरहेको, खुट्टो पनि भाँचिएको थियो होइन, हड्डी नै बाहिर निक्लाएको थियो।
हड्डी नै बाहिर
एकजनाको कराङ र खुट्टो भाँचिएको थियो।
सानो सानो बच्चा गुल्टिँदै गुल्टिँदै तलसम्म आयो।
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई मेरो साथी टिभी हेरिरहनु भएको छ। म सुरेश सुनार पोखराको शान्ति स्तूपाबाट। दर्शकवृन्द, दिउँसो करिब 1:15 बजेको समयमा शान्ति स्तूपामा गुड्दै गरेको सिटी बस अचानक ब्रेक फेल भएर पहाडमा आएर दुर्घटना हुन्छ। दुर्घटना धन्न टर्यो भनौँ, त्यहाँबाट तल खसेर अझै चकनाचुर भइदिया भए भित्र बसेका 27 जना सवारमध्ये सायद कल्पना पनि गर्न सक्ने थिएन होला कुन हविगत हुन्थ्यो भनेर। सहरमा चल्ने सिटी बस ग 1 ख 3868 नम्बरको सिटी बस ब्रेक फेल भएर दुर्घटना हुँदा अहिले पोखराको जीएमसी अस्पतालमा 22 जना घाइते छन्। 22 जना घाइतेको अवस्था भलै सामान्य भइरहेको छ भनेर भनिन्छ। यसभन्दा अगाडि पनि यही ठाउँमा एउटा बस र स्थानीयले त 15-16वटा स्कुटर माथिबाट न्युट्रलमा आउँदा रहेछन्, यहाँ आइपुग्दाखेरि झ्याम्मै दुर्घटना हुन्छ भनेर भनिरहेका छन्। स्थानीयले माथिपट्टि ठ्याक्कै भिर ऐना जस्तै पर्ने भएका कारणले गर्दाखेरि देखिहाले, कोही चिच्याउँदै त कोही होस हवास नभएर त्यहाँनिर चाहिँ कराउँदै थिए। गाडीभरि रगतै रगत छ, सिसाहरू फुटेका छन्। स्थानीयहरूले उद्धार समयमै गरेका कारणले गर्दा छिटै भए पनि घाइतेहरू अस्पतालसम्म त पुगे। अवस्था के छ कस्तो छ भन्ने विषयमा केही जानकार छैन, भलै सामान्य छ भनेर भनिएको छ। के कारणले दुर्घटना भएको हो भन्ने विषयलाई आज हामी तपाईँलाई देखाउँदैछौँ, यसलाई हेर्नुहोस्।
एक्कासी गाडी माथिबाट ब्रेक फेल भएर गाडी त्यहाँबाट पल्ट्यो। पल्टेपछि दुई चारजना, एकजना सानो सानो बच्चा गुल्टिँदै गुल्टिँदै तलसम्म आयो।
ए हजुर,
यो ठाउँमा धेरै पटक दुर्घटना भइरहेको छ। यो ठाउँमा कहिले स्कुटी, कहिले बाइक, कहिले यस्तै गाडीहरू, आजभन्दा 6 महिना पहिला एउटा यस्तै गाडी पनि पल्टिया हो। यसमा सम्बन्धित निकायको ध्यान जानु पर्यो। यसमा तार जाली बार कसरी हुन्छ, मान्छे यदि दुर्घटना त सबै ठाउँमा हुन्छ, भइहाले पनि त्यहाँबाट अलिकति जोखिमलाई न्यूनीकरण गर्न सम्बन्धित निकायको ध्यान जानु पर्यो। साह्रै डर लाग्यो, आज भयङ्कर घटना भयो, साह्रै डर लाग्यो हामीलाई।
हो है, चिच्याउने।
चिच्याउने सब मान्छे कोलाहल भयो। महानगरपालिकाको एम्बुलेन्सहरू पनि अलि आउनु अलि ढिला गर्यो। अब सम्बन्धित निकायको एकदम राम्रोसँग ध्यान जाओस् एकदम।
हजुर, जस्तो दिदी त्यहाँबाट गाडी चाहिँ कति तल नेर खसेको देख्नु भएको थियो? अघि तपाईँले भनिरहनु भएको थियो बच्चा चाहिँ गुल्टेर तलसम्म आइसक्यो भनेर, त्यो बच्चालाई केही भयो कि भएन? तपाईँहरू उद्धारमा खटिँदाखेरि के भएको थियो?
बच्चाले कहाँ हात खुट्टा सबै भाँचिएको थियो, उसले टेक्न सक्ने अवस्थै थिएन, बेहोस भएको थियो बच्चा त।
हो है,
इन्डियनबाट आएको ग्रुप रहेछ, इन्डियनहरू टुरिस्टहरू रहेछन्।
हजुर,
साह्रै गाह्रो भयो तिनीहरूलाई, एकदम भयङ्कर घटना भयो।
तत्कालै उद्धार भयो कि के थियो?
उद्धार त भयो स्थानीयले, यहाँका लोकल एरियाले, यो ट्याक्सी बस व्यवसायी सबै यहाँका सबैले गरे, गर्न त गरे पनि अलि अब बजारदेखि टाढा भएको हुनाले पुलिसहरू आउनु अलि ढिला गर्यो, अलि थोरै उ भयो, तर पनि उद्धार चाहिँ भयो।
बच्चाको अवस्था चाहिँ कस्तो थियो?
गम्भीरै थियो बच्चाको अवस्था।
हो है, बच्चा बाहिर निस्केको देख्नु भएको थियो
बच्चा र एकजना बाहिर निस्केर त्यो ढुङ्गाबाट तल झर्दै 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 तलसम्म आएको देखियो। राम राम भन्नुभयो, केही उपाय लागेन हाम्रो।
है? हस् हुन्छ दिदी, धन्यवाद।
हवस् ल, धन्यवाद।
हस् हस् हस्। दर्शकवृन्द, त्यो भित्ता ठ्याक्कै पारिपट्टि हेऱ्यो भने यहाँबाट आमुन्ने सामुन्ने लगभग ठ्याक्कै अगाडिपट्टिको भाग हो। यहाँनिर खाजा बनाइरहेको दिदीले त्यो घटनालाई देख्नु भएछ। एकजना बच्चा गाडीबाटै खसिसकेको भनिसके पछाडि कस्तो भयो होला दुर्घटना। त्यहाँनिर चाहिँ आइसक्दाखेरि चाहिँ लगभग धेरैजनाले अनुमान गर्न सक्नुहुन्छ कि यहाँबाट तल खसिदिएको भए झन् अवस्था कस्तो हुन्थ्यो होला। अहिले घाइते भएका जति पनि हुनुहुन्छ 22 जना घाइतेहरूलाई अहिले पोखराको जीएमसी अस्पतालमा लगेर उपचार गरिरहेको छ। ल भन्नुहोस् त, बाटो भन्नुहोस्।
यहाँ सुन्नुहोस्, मैले भने यो बाटोमा वानमै गराइदिनुहोस् होइन।
हो,
यो बाटोमा किन भनेदेखि एक्सिडेन्ट धेरै हुने कारण टु वे गाडी नचलाइदिउँ, एउटा यताबाट लग्यौँ, एउटा यताबाट लग्यौँ होइन।
जस दुईतिरबाट गऱ्यो भनेदेखि
दुईतिरबाट गएर यो एक्सिडेन्ट काण्ड हुन्न के।
हुँदैन है।
मैले ट्राफिक सरलाई मैले सही मैले देखेँ, म त्यो दुर्घटना भएर म रुझेर आएको छु, सुन्नुभयो?
अघि तपाईँले देख्नुभयो दुर्घटना भएको? यस्तो रुन मन लाग्ने है।
हजुर, मलाई रुन मन लाग्छ क्या,
है।
किन वान बाई गराइदिउँ न हामीले हाम्रो। अब हेर्नुहोस् यत्रो दुर्घटना भयो त, कसैले
हुन्छ, मैले तपाईँले भनेको बुझेँ, वान वे गराउनु पर्यो बाटोलाई।
बाटोलाई वान बाई गराइदिउँ यसलाई
ल हस्, धन्यवाद बुवा है।
है।
हस् हस्, धन्यवाद।
म त त्यसमा
मैले बुझिसकेँ तपाईँले भने। ल
म किन म कहाँबाट रुझेर आएको छु हेर्नु।
अब मलाई बोल्न दिनु न एकछिन। नमस्कार दर्शकवृन्द, लगभग दिउँसोको समयमा टर्निङ कट्न नसकेर अन्दाज गर्न सकिन्छ एउटा सहरको सिटी बस दुर्घटना भयो। घटनाबाट के कस्तो के रहेछ सर कारण?
कारण त अब त्यसमा के छ भने टर्निङ छ, टर्निङमा लगभग त्यो काट्न नसकेर अनि ब्रेक एकैचोटि ब्रेक लगाउँदाखेरि ब्रेक फेल भएको भन्ने कुरो बुझियो।
हजुर,
अनि त्यसपछि ब्रेक फेल भएर साइडमा चाहिँ अगाडि आएर चाहिँ ठोकिएको अवस्था देखियो।
बसेको जस्तो घाइते कतिजना हुनुभयो, उद्धार कतिको समयमा भयो, स्थानीयले उद्धार गर्नुभयो अथवा हामी नै आइपुग्नु पर्छ?
पछि हामीले चाहिँ 1:15 घटना घटेको अवस्थामा चाहिँ सूचना आयो। त्यसपछि हामीले चाहिँ 15 मिनट 10देखि 15 मिनट स्पोटमा आएर हामीले रेस्क्यु गर्न सुरु गरियो। त्यसमा चाहिँ 27जना सवार भन्ने बुझियो, 24जना चाहिँ हामीले चाहिँ जिएमसीमा चाहिँ एडमिट भएको बुझियो।
हजुर,
अरू 2-3जना चाहिँ अब यतै असामान्य भएर कतै केही हस्पिटलमा भएको त्यो चाहिँ सूचना आएको छैन।
एकजना बच्चा चाहिँ पहिले नै गाडीबाट खस्नु भयो अरे, बच्चा हुनुहुन्थ्यो अरे, अनि पहिले नै गाडीबाट खस्नु भएको थियो। उहाँको अवस्था चाहिँ अलि गम्भीरै हो कि अथवा सामान्य के छ तल बुझ्नुभयो? हुन त यद्यपि तपाईँहरू घटनास्थललाई मुचुल्का गरेर यहीँ हुनुहुन्छ होइन, खटिरहनु भएको छ, तल केही बुझ्नुभयो सर?
होइन, हामीले यताबाट पठाउँदाखेरि सबैलाई हामीले इमिडिएटली पठाइयो, सबै सिरियस भनेर होइन कि हामी यहाँ सामान्य घाइते हुनेलाई पनि हामीले एम्बुलेन्समा पठाइहालेको अवस्था छ।
हजुर हजुर,
त्यसपछि हस्पिटलको अपडेट चाहिँ अब आउनै बाँकी छ हजुर त्यसको।
हस् हुन्छ त,
हस्, thank you.
Driver र विदेशी बच्चा खस्यो तल, त्यो बच्चा बल्लङ बल्लङ गर्दै 5 बल्लङ खेलेर यहाँ आयो।
सुन्नु त पहिलाबाट भन्नु।
ए त्यो ढुङ्गा ढुङ्गै
हजुर, अनि माथिपट्टि के भयो मैले त्यो देखिनँ। अनि हामी के यहाँबाट केटाहरू पठाएर अनि झिक्नु लाग्यो।
है,
हजुर, सबैलाई जाऊ जाऊ भनेर गएपछि अनि बल्ल झिकेको।
कहाँ हुनुहुन्थ्यो तपाईँ त्यतिखेर?
म यहीँ हेर्दा हेर्दा आमा भन्नु आयो मलाई, ठाडै आयो।
ठाडै आँखै अगाडि तलै खस्यो जस्तो लाग्यो होला तपाईँलाई।
ए यो पोल नभए ठ्याक्कै आउने, त्यो हल्का पोलले बचायो। त्यो बत्तीको पोल थियो एउटा, ऊ त्यहाँ ढलेछ है त्यो हो, त्यसले गर्दाखेरि भित्तातिर जानु पुग्यो।
त्यहाँभित्र चाहिँ चिच्याउने कराउने केही
चिच्याउनु त चिच्याएन बिचरा।
है, के भन्दै चिच्यायो
आमा आमा भने सबैले तिनले नि।
दाइ यता आउनु न।
त्यो ड्राइभरले हात हल्लाउँदाखेरि त्यो बच्चा खसेको फुत्तै। अनि 5 बर्लङ खेल्यो यहाँ। अनि त्यहाँबाट यी बाबुको ट्याक्सीमा हालेर उसको हजुरबाबुले त्यो मान्छेहरू 2 घन्टा यहाँ बस्यो। अनि हाम्रो त गाडी नै आयो भने 5-17 गाडी गयो। 5-17 गाडी गएपछि त्यो एउटा बुढा यहाँ झरेर यी ड्राइभर केटा चाहिँ कोसिस के सोध्यो, म त्यहाँ चिया खाँदै थिएँ। अनि त्यहाँबाट 2 घन्टा हो क्या हम लोग इधर रोका हुआ, हाम्रो गाडी नै आयो भन्यो त। अनि सबै गाडी आइरहेको र आउँछ होला नि, नाति आउँछ भन्यो। अनि त्यो बुढो त्यहाँबाट खसेर ओ यो त हाम्रो पोतायो पोतायो भन्दै गयो त्यो बुढा त। अनि 50 रुपियाँ दिएर पानी लिन आयो, मैले त भित्रबाट पानीको बोतल झिकेर दिएँ, पैसा लिइनँ। अनि त्यो बुढा नि मोटो के अरे, अनि आफ्नै मान्छे दुईवटा अनि कामदारी दुईवटा छ त्यहाँ, अनि ऊ गर्चाएको छोराले अनि झ्याइको टिपाएर तल ल्याएको बच्चालाई।
बच्चालाई
अनि मिनेले गाडी हालेर गएको उसको हजुरबाबुसहित।
ए जस्तो
यहाँ हामी ट्याक्सी चालक हो।
ए ट्याक्सी चलाउनुहुन्छ? हजुर। जस्तो कस्तो अवस्था थियो, तपाईँहरूले कसरी त्यहाँबाट उद्धार गर्नु?
कस्तो अवस्था भयो भन्दाखेरि गाडी ड्याङ्ग्याङ्गै पल्टियो। त्यो बाबु चाहिँ गुल्टुङ मुल्टुङ खोल्दै ऊ त्यहाँ बिचमा आयो। बिचमा आसी चाहिँ हामी चाहिँ त्यो बाबुलाई उद्धार गर्न गइयो 4-5 जना भएर।
हजुर।
अनि उद्धार गरेर त्यो बाबुलाई एकदम आत्तियस्तो भएर यहाँ फातै फातै परेको जस्तो मैले हस्पिटलमा हालेर बाबुलाई र उसको हजुरबाबुलाई लगिहालेँ। अनि पछाडि चाहिँ यहाँबाट चाहिँ साथीहरू गएको थियो कि अब कता कता लग्यो हस्पिटलमा होइन, कुन कुन हस्पिटल लग्यो। एउटा उ त्यो भाइले पनि लानु भएको थियो। ओ महेश्वर यहाँ आऊ न, देख्ने मान्छे त यता आऊ, प्रशासनमा देखेको मान्छे त भन्दैनौ यता आऊ,
अझ महेश्वर भाइ त भित्रै पसेर उद्धार गर्ने मान्छे त यता आउनु न यार।
आऊ न यता आऊ। अनि म चाहिँ बाबुहरूलाई लिएर गएँ।
तिमीहरू के हो, तिमीहरूलाई बोकेर लान्छन् क्या हो?
उसको उसको नातिलाई र हजुरबाउ चाहिँ म हस्पिटल लिएर गएँ।
भन्ने कुरा ट्याक्सीहरू सबै ट्याक्सी चालक भएर हामी सबै उद्धार गर्नेमा हिँड्ने, अनि त्यहाँदेखि यसो कुरो त के भएर अनि बोल्न है?
अनि भाइहरू यहीँ हुनुहुन्थ्यो कि यहाँ सबै चालकहरू थियौँ, सबै चालक चालक भएर अरू पब्लिकहरू पनि भएर उद्धार गरेको। कोही डेभिड हलबाट, कोही छोरेपाटनबाट, सबै चालकहरू आएर अरू पब्लिकहरू पनि थिए।
ए
उद्धारमा खटे मान्छेहरूको के भन्छ र?
तपाईँ गाडीभित्रै बसेर उद्धार गरिरहनु भएको
म पहिलो हाम्रो चौतारी खाजाघरको जेम्स भाइ भन्ने उहाँ चाहिँ नि पहिलो हुनुहुन्छ उद्धारमा, उहाँ पुम्दी गएको, उहाँ पछि म गएको, दोस्रो चाहिँ नि उद्धारमा म नै परेँ।
थियो?
म नि ट्याक्सी चालक यहाँ शिव।
घाइतेहरूको अवस्था कस्तो थियो? चोटपटक के थियो?
घाइतेहरूको अवस्था, चोट अवस्था त सबैलाई लागिरहेछ होइन, साधन हो, साइकलबाट गुल्टी पनि लाग्छ होइन।
हजुर। हो।
ती एकजनाको अवस्था अलिक गम्भीर जस्तो देखेको हामीले उता उद्धार गर्दा भने एकजना बोल्नु भएको थिएन, खुट्टो भाँचिरहेको थियो, दुईजनाको चाहिँ खुट्टो भाँचिरहेको, खुट्टो पनि भाँचिएको थियो होइन, हड्डी नै बाहिर निक्लाएको थियो, एकजनाको कराङ र खुट्टोमा भाँचिएको थियो।
ए के भएको थियो? हड्डी नै बाहिर निस्क्यो।
उहाँहरू चाहिँ नि घाइते नै हुनुहुन्थ्यो भनौँ न सबैजना, तैपनि फेरि इन्डियनहरू हो, अलिकति चोट लागेको भने नि अय अय त भन्नुहुन्थ्यो सबै होइन, भन्ने हामीलाई त्यहाँ दुर्घटना भइसकेपछि जसले पनि अय त भनिन्छ होइन, सामान्य कुरा हो।
हजुर भन्ने हजुर।
तर पनि 4-5 जना चाहिँ नि अलि सिरियस घाइते नै जस्तो हुनुहुन्छ उहाँहरू चाहिँ, 4-5 जना चाहिँ। अनि हामी ट्याक्सी हजुर हजुर
तपाईँहरू चाहिँ ट्याक्सी चालक गइहाल्नुभयो, उद्धार गरिहाल्नुभयो।
हजुर
यस्तो बेलामा मानवताको नाताले
हामी चाहिँ नि के भन्छौँ भने हामी ट्याक्सी चालक पैसा कमाउनको लागि मात्रै होइन, हामी चाहिँ नि सेवामुखी भावनाको पनि मुख्य बिन्दुमा बसेका छौँ हामी होइन। सेवा पनि पहिलो प्राथमिकता हाम्रो, हामी एम्बुलेन्स भन्दा नि पहिलो चाहिँ नि सेवा भनेको हामी ट्याक्सी नै हो। आजको यहाँ सुविधा दिँदाखेरि एम्बुलेन्सले 2 टिप मात्र गर्नुभयो होला, एम्बुलेन्स त आउनुभयो, देख्नुभयो तपाईँहरूले, रुवाई रुवाई बजेको देख्नुभयो, तर यहाँबाट सबै उद्धार चाहिँ नि सबै ट्याक्सीले गर्नुभयो, दुईवटा मात्र एम्बुलेन्सले गर्नुभयो, किनकि हाम्रो ट्याक्सीमा नमिल्ने भएको कारणले, नत्र भने सबै चाहिँ नि ट्याक्सीले उद्धार गर्नुभयो। तपाईँको छोरेपाटनदेखि लिएर हामी लेक साइडबाट पेसेन्जर लिएर आएको पेसेन्जरलाई पनि झारेर उहाँले चाहिँ नि ट्याक्सीले सेवा दिनुभयो, उहाँको पेसेन्जर हामी यता घुम्न जान्छौँ, बरु तपाईँले उद्धार गर्नुभयो भनेर उहाँहरू चाहिँ ट्याक्सीले चाहिँ नि पहिलो यो दुर्घटनामा चाहिँ नि पहिलो खुड्किलो बन्न सफल भएको छ।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद, धन्यवाद। हजुर, मेरो महेश्वर देवकोटा।
मिनबहादुर विश्वकर्मा।
मेरो साथी टिभी, हरपलको सहयात्री।